अब यस्तो छ पूर्णजी, अब तपाईँले सोध्नु सान्दर्भिक हो, मैले जवाब दिनु पनि सान्दर्भिक हो र नदिनु पनि सान्दर्भिक।
हजुर
विशेष घर बन्दैछ, एउटा कुनै व्यक्तिले एउटा सहारा पाउँदैछ, एउटा आश्रय पाउँदैछ, त्यो विषयलाई क्याप्चर गरिरहेको बेलामा यो पारिवारिक विषय पक्कै पनि तपाईँले सुनेको कुरा झुटो होइन, आयो त्यो केही न केही भएर नै आयो, तपाईँले सुनेको कुरा सत्य हो।
हजुर हजुर
र यसको विषयमा चाहिँ अर्को विषय छुट्टै विषयवस्तु बनाएर चाहिँ तपाईँ हामी कुरो गर्नुपर्छ।
हजुर
यो पारिवारिक विषयमा अहिले मैले केही पनि भनिनँ, घरको विषयमा कुराकानी गरौँ।
ए हजुर हजुर
जे सुन्नुभयो त्यो सत्य हो। यो सत्य बिचमा चाहिँ के के भएको थियो, के थियो सत्य, त्यो चाहिँ पछि भनौँ ल।
ए भनेपछि यसलाई चाहिँ अगाडि नबढाउने होइन?
अहिले यसलाई यति नै भनौँ नभन। अहिले त्यो सबै मलाई यो गाउँले दिनुभएको छ।
हजुर
मलाई यहाँ काम गर्नको लागि कुनै गाह्रो भएको छैन, मलाई खानको लागि कुनै गाह्रो भएको छैन, मलाई बस्नको लागि कुनै गाह्रो भएको छैन, मलाई यताउता नचिनेको ठाउँ जानको लागि साथीभाइको गाह्रो भएको छैन।
हजुर ए
सबैले मलाई इक्वली एउटा माया दिनुभएको छ र मैले पनि त्यही अनुसारले माया त दिएको छु, नभए त।
हजुर सर, अब तपाईँ यहाँ आएर बस्नु भएको चाहिँ धेरै नै दिन भयो होइन?
हजुर
अब यो घर बनाउने कार्य सुरु गर्नु भएको होइन?
हजुर
अब हामीलाई भन्दा पनि तपाईँलाई नै अलिकति जानकारी थाहा छ नि त, अब कति दिन यहाँ आउनु भएको चाहिँ कति दिन भइसक्यो भन्ने कुरा ठ्याक्कै एक एक चाहिँ कति दिन भयो?
हजुर। यो काम गरेको आज काम सुरु भएको हिजोसम्म 9 दिन भयो। म आएको चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने 10 11 12 दिन भयो, 12 दिन भयो म ठ्याक्कै यहाँ आएको।
हजुर 12 दिन भइसक्यो है।
त्यही नै हो।
ए अब यो अब घरकै कुरा गरौँ न होइन? अब घर निर्माण कार्य सुरु हुँदैछ, अब यसमा चाहिँ तपाईँकै च्यानलबाट तपाईँकै भिडियो मार्फत पनि हामीले देखिरहेको थियौँ होइन?
हजुर हजुर
तपाईँ स्वयं तपाईँ आफै चाहिँ सहभागी भएर श्रमदान गर्नुभएको, काम गर्नुभएको भिडियोहरू हामीले हेरिरहेका छौँ होइन?
हजुर।
अब यसमा चाहिँ यो जुन घर बनाउने जुन वाल उठाउने ढुङ्गाहरूको कुरा हुन्छ, त्यस पछाडि निर्माणको लागि काठहरूको पनि कुरा हुन्छ। यो चाहिँ अब ढुङ्गा काठहरू किनिराख्नु भएको छ कि गाउँमै चाहिँ भएकोलाई प्रयोग गरिराख्नु भएको छ कि?
यस्तो छ, यो काठ र ढुङ्गाको लागि चाहिँ हामीले 1 रुपियाँ पनि खर्च गरेका छैनौँ।
हजुर
ढुङ्गा चाहिँ अलरेडी त्यहीँ थियो। अनि काठको लागि चाहिँ हामीले वरिपरि छरछिमेकसम्म एउटा एउटा रुख गरेर पनि माग्यौँ, दिनेले दिनुभयो।
हजुर
अब त्यसमा पनि कसैले चित्तैमा दिनुभएको छ भने एक दुईजनालाई चाहिँ मैले पैसा दिनुपर्छ, हिजो नै पनि भनेको थिएँ मैले तपाईँलाई है।
हजुर हजुर।
दुईजना जति चाहिँ हुनुहुन्छ जसले चाहिँ मलाई चाहिँ पैसा चाहिन्छ भन्ने कुरो गर्नुभएको छ। अरूले चाहिँ त्यत्तिकै सित्तैमा चाहिँ हामीले पनि अब तपाईँले त्यति टाढाबाट आएर हाम्रो गाउँमा हाम्रो गाउँको व्यक्तिको एउटा घर बनाउनु हुनुहुन्छ भनेपछि हामीले पनि सपोर्ट गर्नुपर्छ हामीसँग भएको कुराले भनेर उहाँहरूले एउटा रुख दिनुभएको छ।
ए अनि नि सर, अब यो घर त निर्माण हुँदैछ होइन? अनि यो घर निर्माण नहुँदा त तपाईँले त्यो बुवा मम्मी कहाँ बस्नु भएको थियो? तपाईँले अघि भन्नुभयो गोठमा बस्नुहुन्थ्यो, कोही कोही घरकै बाहिर आँगनतिर सुत्नुहुन्थ्यो भने भन्नुभयो। अनि अहिले चाहिँ एउटा सानो कटेज पनि देखिरहेको छु होइन, हामीले हिजो देखाएको थियौँ। त्यो कटेज चाहिँ कहिले बन्यो? त्यो पहिले नै निर्माण भइरहेको थियो कि अर्थात् घर बनाउन सुरु भएपछि त्यो बनाएको के हो?
त्यो सर म यहाँ आइसकेपछि पहिला हामीले के के चाहिन्छ सामानको इस्टिमेट बनायौँ है।
हजुर हजुर
सामानको इस्टिमेट बनाइसकेपछि सबैभन्दा पहिलो कुरो आयो काठ।
ए हजुर
काठ हामीसँग ढुङ्गा छँदैछ, काठ भयो भने हामीले घर चाहिँ अगाडि छिटो बढाउन सक्छौँ भन्ने कुरो आयो।
हजुर
अब काठ बनाउनुको लागि अब त घर त भत्काउनु पऱ्यो, घरको सामान निकाल्नु पऱ्यो, उहाँहरू अब बस्ने कहाँ त, उहाँहरूको लागि त अस्थायी त एउटा कटेज त निर्माण गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो
हाम्रो सुरुको प्रायोरिटी भनेको त्यतिखेर हामी घरबेटी, भाइ, म अनि एकजना अर्को साथी र त्यहीँको एकजना बुवा मिलेर चारजना मिलेर हामीले त्यो कटेज निर्माण गऱ्यौँ। सामानहरू सबै बोकेर ओसारेर उता फाल्यौँ, भित्रको सामानहरू सबै फोहोर बाहिर निकाल्यौँ।
हजुर।
अनि उहाँहरूको एउटा सामान्य रूपमा बस्नको लागि जस्ताले बेरेर हामीले आफैले बनाएको कटेज हो त्यो।
ए भनेपछि त्यो कटेज पनि तपाईँले नै बनाउनु भएको?
हामी आफैले भिडियोमै देख्न सक्नुहुन्छ, सुरुवातदेखिको नै भत्काएकोदेखिको छानो फालेकोदेखिको र उहाँको कटेज बनाए सामान ओसारेदेखिको सम्पूर्ण भिडियो हामीले प्रस्तुत गरेका छौँ।
हजुर
हामी सबै आफैले गरेका हो।
ए अब सर, अब घर त लगभग लगभग आधी नै बनिसक्यो होइन, धेरै जसो बनिसक्यो।
लगभग 80% भइसक्यो भन्दा नि हुन्छ। अब छापियो
अब हिजो भर्खर चोटा चाहिँ छाप्ने काम भयो होइन? अब तपाईँको अनुमानमा कति दिन जति लाग्ला यो घर चाहिँ पुरै कम्प्लिट हुनको लागि?
पुरै कम्प्लिट। अब मेरो भनाइअनुसार पनि भन्दा पनि अब काम गर्ने र काम गराइ अनुसार हुँदो रहेछ।
पक्कै पनि हजुर,
जस्तै अब आज पनि कन्टिन्यू मान्छे आइदिएको भए अब एक दिन भए पनि कम हुन्थ्यो, छिटो थपिन्थ्यो।
काम अलिकति थपिन्थ्यो।
अब 2 दिन आज भोलि र पर्सि चाहिँ अब उहाँहरूको आफ्नै एउटा चाडपर्व रहेछ, एउटा घेवा भन्ने हुँदो रहेछ तामाङ प्रजाको, यो ग्याप भयो।
हजुर ए ए भनेपछि 3 दिन जति यो चाहिँ ग्याप बस्ने भयो।
अब 3 दिनको ग्यापले गर्दाखेरि अब फेरि 6 दिन लाग्ने भयो, नभए 3 दिनमा 5 दिनमा सकिन्थ्यो होला।
ए
अब चाहिँ एक्ज्याक्टली सोचौँ अबको हप्ता दिनभित्रमा तपाईँले घर फाइनली रूपमा हस्तान्तरण भएको हेर्न सक्नुहुन्छ।
यो घरको डिजाइन चाहिँ कस्तो कस्तो खालको बन्ला? अब त्यो चोटासम्म त वाल भयो होइन, अब त्योभन्दा माथितिर पनि वाल लगाउने हो कि अर्थात् अर्कै भूकम्प प्रतिरोधी बनाउने हो कि?
अब यो हो, यसमा चाहिँ अब हेर्दा राम्रो,
हजुर
सुन्दर चिटिक्क र भूकम्प प्रतिरोधात्मक पनि छ।
हजुर। ए
तलतिर चाहिँ हामीले चोटो छापेका छौँ, तलतिर भान्सा कोठा बन्छ, माथितिर चाहिँ थोरै हामीले यति जति गाह्रो ढुङ्गा उठाउँछौँ, त्यसपछि त्यसको माथिबाट काठ बिछाएर त्यो जस्ताले चाहिँ माथि घर बनाउँछौँ।
ए
दुईवटा छानो, दुईवटा पाली बनाउँछौँ, दुई पाखे हुन्छ।
दुई पाखे हुन्छ। हजुर।
हामीले चाहिँ रङ्गिन 50 केजीको जस्ता युज गरेका छौँ, एकदम महँगो खालको 10 फिटे जस्ता 16वटा पिसको हामीले अर्डर गरेर अहिले आउँदै पनि छ 11 बजे, हामी 12-1 बजीतिर हामी जस्ता लिन पनि जानुपर्छ।
जस्ता। ए हजुर हजुर। ए आजै आउँदैछ।
आजै आउँदैछ जस्ता।
ए
त्यो निर्माण त्यो हिसाबको डिजाइन गरेका छौँ, भूकम्प प्रतिरोधात्मक। र यो घरको डिजाइन फेरि पूर्ण रूपमा हिमेश न्यौपाने अन्तिम हो।
ए हिमेश न्यौपानेको डिजाइनमा बन्दैछ है।
तर हेर्नुहोस् फाइनली रूपमा चिटिक्क राम्रो हुन्छ।
ए सर, अब अन्तिममा अब यो घरको बजेटको पनि हिसाब हुन्छ होइन? अब सुरुमा अहिलेसम्मको कति खर्च लागिसक्यो त्यो तपाईँलाई थाहा भइसक्यो पक्कै पनि। हुन त कामदारको त हिसाब किताब गर्नै बाँकी होला होइन, उहाँहरूको ज्याला त।
छ अझै छ।
अब कामदारलाई ज्याला चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
मैले यहाँ चाहिँ अब कामदारको ज्याला यहाँ चाहिँ हेड मिस्त्री सहायक मिस्त्री भन्ने हुँदैन रहेछ है, सबैको समान मुख्य र सहायक भन्ने हुँदो रहेछ।
हजुर हजुर
सबैको रेट 1000 रुपियाँ है।
हजुर
अब 1000 रुपियाँको हिसाबले गर्नुहुन्छ भने अब हाम्रो मेसिनको छुट्टै हुँदो रहेछ 1000 रुपियाँ, अब त्यो मेसिन चलाउने व्यक्ति हुँदो रहेछ 1000 रुपियाँ।
हजुर
अब एक दिनमा हामीले 7जनाभन्दा कम कामदार युज गरेका छैन।
हजुर
आज 9 दिनको भयो, आफै हिसाब गर्नुहोस् कति भयो, त्यो हिसाब छुट्टै गर्नुहोस्।
हजुर
त्यसप्रतिको दिनको 600 रुपियाँको 700 रुपियाँको हिसाबले खाजाको हिसाब गर्नुहोस्।
हजुर।
मैले त अहिले लेखेर मात्रै राखेको छु, टोटल हिसाब गरेको छैन। जुन दिन हस्तान्तरण गर्छु सबै जोडेर कति हुन्छ र अन्तिममा भिडियोमा सार्वजनिक गर्छु भनेर भनेको छु।
ए हजुर।
तर अन्दाजी रूपमा अहिले हेर्दाखेरि लगभग लगभग केही नभए पनि अझै दिन बाँकी छ, जस्ताको नजोडिकन त्यो छुट्टै गरेर गर्दा 80-90 हजार हाराहारी अहिलेसम्म सकिसक्यो।
ए है। अब हिमेश सर, हामीले यो जुन तपाईँको चाहिँ यो घर निर्माण कार्यको बारेमा छलफल गर्दै गर्दा थोरै प्रसङ्ग अलिकति फरक खालको प्रसङ्ग चाहिँ गर्न चाहेँ। अब यो तपाईँलाई चाहिँ यो प्रश्न सोध्न मिल्ने कि नमिल्ने थियो होइन, अब म थोरै सोधिहाल्छु।
हजुर।
अब तपाईँको चाहिँ अहिले यतातिर यो नुवाकोटमा आएर घर निर्माण कार्य सुरु हुनुभन्दा अगाडि होइन, अलिकति तपाईँको पारिवारिक को विषयलाई लिएर कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ र तपाईँको श्रीमती मेघा केसी म्याडमको चाहिँ अलिकति त्यस्तो डिस्कस भयो कि भन्ने सामाजिक सञ्जालतिर कतै कतै देखाए जस्तो लागेको थियो होइन, त्यो विषयमा यो के साँच्ची नै हो?
अब यस्तो छ पूर्णजी, अब तपाईँले सोध्नु सान्दर्भिक हो, मैले जवाब दिनु पनि सान्दर्भिक हो र नदिनु पनि सान्दर्भिक हो है।
हजुर हजुर हजुर
यो कुरामा डिपेन्डेन्ट फुल भनेको म हुन्छु।
हजुर
तपाईँले सोध्नुभयो, तपाईँको अधिकार छ, तपाईँले सोध्न पाउनुपर्छ र मैले यसको प्रश्नको जवाब दिने नदिने र कुन समयमा दिने र कहिले दिने भन्ने कुरो पनि एउटा त्यो पनि कुरा रहन्छ।
हजुर एकदम।
त्यही भएर अहिले हामी एउटा घर विशेष घर बन्दैछ, एउटा कुनै व्यक्तिले एउटा सहारा पाउँदैछ, एउटा आश्रय पाउँदैछ, त्यो विषयलाई क्याप्चर गरिरहेको बेलामा यो पारिवारिक विषय पक्कै पनि तपाईँले सुनेको कुरा झुटो होइन, आयो त्यो केही न केही भएर नै आयो, तपाईँले सुनेको कुरा सत्य हो।
हजुर हजुर
र यसको विषयमा चाहिँ अर्को विषय छुट्टै विषयवस्तु बनाएर चाहिँ तपाईँ हामी कुरो गर्नुपर्छ।
हजुर
यो पारिवारिक विषयमा अहिले मैले केही पनि भनिनँ, घरको विषयमा कुराकानी गरौँ।
ए हजुर हजुर।
जे सुन्नुभयो त्यो सत्य हो। यो सत्य बिचमा चाहिँ के के भएको थियो, के थियो सत्य, त्यो चाहिँ पछि भनौँ ल।
ए भनेपछि यसलाई चाहिँ अगाडि नबढाउने होइन?
अहिले यसलाई यति नै भनौँ, नभन अहिले यसलाई नभन।
ए त्यसो भए अब यता घर निर्माणकै बारेमा फेरि अलिकति होइन, अब अन्तिममा अब तपाईँले हुन त अब सबै कुराहरू भनिसक्नु भएको छ निर्माण कार्यदेखि लिएर अहिलेसम्मको, र अब कति दिनमा चाहिँ भनौँ न यो घर चाहिँ सम्पन्न हुन्छ भन्ने कुराहरू होइन।
हजुर।
अनि अब यहाँ तपाईँ चाहिँ भनौँ न, म चाहिँ अलिकति फेरि सुरुवाततिरै जान चाहेँ है। अब हामी चाहिँ अन्तिम अन्तिममा आइपुग्दा पनि अब सुरुवातमा जानुको कारण चाहिँ तपाईँ यहाँ आएर यो घर निर्माण गर्दै गर्दाखेरि त अब यहाँ स्थानीय सरकारहरू पनि हुन्छन् होइन, यहाँको समाजसेवी अलिकति बुद्धिजीवी व्यक्तिहरू पनि हुन्छ नि, उहाँहरूसँग पनि समन्वयको पाटोहरू होला होइन। अब त्यो समन्वय नगर्दाखेरि पछि फेरि अब यहाँ चाहिँ कसले आएर चाहिँ अब यो निर्माण कार्य गर्दैछ त भन्ने कुरा प्रश्नहरू उठ्न सक्ला होइन। अब यसमा तपाईँले कतिको गर्नुभएको छ?
ओके, यो कुरामा तपाईँले एकदमै सही कुरो निकाल्नुभयो।
हजुर
यो कुरो सायद रूपमा भन्दाखेरि यहाँ नथाहा पाएको कसैलाई छैन।
हजुर
फलानु व्यक्ति आएर फलानु फलानु ठाउँमा फलानु व्यक्तिको चाहिँ घर बन्दैछ है भनेर नथाहा भएको कसैलाई छैन, चाहे त्यो ओडा।
हजुर
म यही भिडियो, यहाँको भिडियो अपलोड गर्नको लागि म ओडामै जान्छु क्या, कहिलेकाहीँ यताउताको चलेन भने।
ए हजुर हजुर
र ओडाको सबैसँग मेरो चिनजान पनि छ, कुरो पनि राखेको छु।
हजुर
तर उहाँहरूले कहिले पनि मसँग चाहिँ यो कुरोलाई चाहिँ हामीले पनि, हाम्रो पनि चासोको विषय हो है, हाम्रो पनि ओडाभित्रको व्यक्ति हो, हामीले पनि चासो चाहिँ दिनुपर्छ, उठाउनुपर्छ। ल ठिक छ, केही नभए पनि उहाँको सहजीकरणको लागि, मेरो लागि कि मलाई आउन जानको लागि मैले गर्नुपर्ने, जस्तै अब वाइफाईको लागि दुःख हुन्छ, अथवा बस्नको लागि अथवा मलाई यहाँ रहन्जेल खानको लागि होइन, ती कुराहरूमा पनि हामीले चाहिँ हेरिदिनुपर्छ, अरूमा नसके पनि भन्ने चासो दिनुको सट्टा सट्टा उहाँहरूले त केही कुरै निकाल्नु भएको छैन।
हजुर एकदमै
यो कुरो चाहिँ म सर सिधा भन्न चाहन्छु, यदि तपाईँले हेरिराख्नु भएको छ भने हाम्रो यो सतार मैदानको वडा कार्यालयबाट मलाई कहिले पनि यो कुरोमा चासो निकाल्नु पनि भएन, सोध्नु पनि भएन, के छ कसो छ।
ए हजुर सब हजुर
बरु हाम्रो त्यहाँको एकजना दाइले चाहिँ म वडा अध्यक्ष सरसँग भेटाइदिन्छु, कुरो गरौँ भन्दा पनि एटलिस्ट उहाँले भयो भयो पछि कुरो गरौँला भनेर भनेको मैले सुनेँ, तर मैले त्यो कुरोलाई बढाउन पनि चाहिनँ।
हजुर हजुर
तर ठिकै छ, उहाँहरू आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, भोलिको दिनमा ए कसले बनायो हाम्रो अनुमति बिना भनेर भन्नुहुन्छ भने त्यतिखेर मैले भनौँला भन्ने कुराहरू धेरै छन्।
हजुर
र तपाईँहरूको पनि ठाउँको व्यक्ति हो, तपाईँको वडाको व्यक्ति हो, सकेसम्म त तपाईँहरूले नै आफैले सल्टाउनु पर्ने विषयवस्तुलाई हामी बाहिरको व्यक्ति आएर चाहिँ हामीले केही गर्दैछौँ भने हामीलाई सपोर्ट गर्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ। अन्तिम दिन आउँदैछ, तपाईँले आफूले गर्न सक्ने वडाको तर्फबाट के गर्न सक्नुहुन्छ गरिदिनु होला भन्न चाहन्छु।
हजुर। ए हुन्छ सर, अब अन्तिम अन्तिममा जाँदा जाँदै होइन, अब एउटा प्रश्न, अब यहाँ तपाईँले चाहिँ यो जुन कार्य गर्दै गर्दाखेरि यहाँको भनौँ न स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कतिको सहयोग भइरहेछ तपाईँलाई काम गर्नको लागि?
हजुर हजुर, मलाई काम गर्नको लागि यहाँ स्थानीय वरिपरि छरछिमेकबाट एकदमै राम्रो छ। मैले अघि नै भने भाइहरू मसँग एकछिन पनि छोड्दैनन्, जहाँ जानु परे पनि म सँगसँगै हिँड्छन् होइन।
हजुर
जति राति अपलोड गरेर आउँदा पनि मलाई एक्लै हुन्छ भने सँगसँगै पठाउनुहुन्छ घरको अभिभावकले पनि।
हजुर
अनि वरिपरिको छरछिमेकी आएर पनि मैले भन्छु ल हामी त आयौँ, ल म त काम गर्दैछु, ल आउनु त एक दुई बेलचा हानौँ भने पनि आइदिनुहुन्छ, गरिदिनुहुन्छ होला।
हजुर हजुर
कोही पारिश्रमिक रूपमा आउनुहुन्छ होला, कोही एकछिन भए पनि हेर्नको लागि आउनुहुन्छ होला, कोही एकछिन भए पनि जोस जाँगर बढाइदिनको लागि आउनुहुन्छ।
एकदम हजुर।
तर छरछिमेकबाट चाहिँ मलाई एकदम पूर्ण रूपमा सहयोग पनि छ, सपोर्ट पनि छ।
ठिक छ सर, अब हामी अन्तिममा छौँ, अब हामी छुट्नुपर्छ होइन। अब जाँदा जाँदै तपाईँले यो जुन कार्य चाहिँ सुरु गर्नुभएको छ, थालनी गर्नुभएको छ, यो घर निर्माण कार्यमा चाहिँ तपाईँको चाहिँ एकदमै भनौँ न सफल रहोस् भन्ने हाम्रो पनि शुभकामना छ है।
एकदमै हस्, धेरै धेरै धन्यवाद, तपाईँ पनि यहाँसम्म आउनुभयो र हामीले गरिरहेको कामको केही कुरा अंशलाई तपाईँले देखाइदिनु भयो आफ्नो च्यानलबाट र सम्पूर्ण दर्शकहरूले एउटा अझै पनि छुट्टै हिसाबले क्लियरिटी पाउनुभयो के थियो वास्तविक, कसरी चाहिँ म यहाँ पुगेको थिएँ, मैले भन्न छुटाएको कुराहरू, मैले भिडियोमा छुटाएको कुराहरू आज उहाँले सोधिदिनु भयो, सबैले थाहा पाउनुभयो।
हजुर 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 हजुर
र अर्को कुरो भनेको यो ठाउँमा अथवा यो पुण्य काममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने तपाईँले पनि सपोर्ट गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेको छु, उहाँको घरमा न थाल छ, न प्लेट छ, न कपडा छ, न अन्न छ। तपाईँले देखिसक्नु भएको छ। मैले यसमा झुट बोल्नुपर्ने, लुकाउनु पर्ने ए होइन, हुँदाहुँदै पनि लुकायो भनेर चाहिँ मैले केही पनि लुकाएको छैन।
हजुर
जे छ तपाईँले पनि सामान्य देख्नु भएको छ।
एकदमै हजुर
मैले हिजो त्यही भएर तपाईँलाई भित्रै लगेर देखाइदिएको पनि हो।
ए हजुर
त्यसरी पनि सपोर्ट गर्न सक्नुहुन्छ। र अर्को कुरो भनेको जुन हिमेश न्यौपाने भनेर तपाईँले चिन्नुहुन्छ, हिमेश न्यौपाने पहिला जस्तो थियो, हिमेश न्यौपाने अहिले त्यस्तै छ र पछि पनि त्यस्तै रहनेछ।
हजुर
तपाईँले त्यसमा दुई मत नलिनुहोस्। हिमेश न्यौपानेको जुन जोस थियो, जुन जाँगर थियो, त्यो जाँगर कहिले पनि मर्ने छैन। हिमेश न्यौपानेले जे भनेर युट्युब चलाउँछु अथवा युट्युब पत्रकारिताको आधारमा अगाडि बढ्छु भनेर आएको थियो, त्यही अनुरूप नै अगाडि बढ्छु होला। मैले धेरैचोटि भनिसकेको छु, पाइला डगमगायो होला, तर चाहना र एउटा गन्तव्य भनेको एउटै छ मेरो, त्यो ठाउँमा मैले पुग्नु नै छ। मलाई अब केही पनि छैन। चाहना जिन्दगीमा करोडौँ पैसा कमाएर, अरबौँ पैसा कमाएर, ब्याङ्क ब्यालेन्स गरेर मोज गरौँ, मस्ती गरौँ, मलाई केही पनि छैन। अब मैले जति कमाउँछु त्यसको 50 या 40% चाहिँ मैले सम्पूर्ण पैसा मैले यसरी नै प्रत्येक प्रत्येक गाउँमा जान्छु, त्यो गाउँको एउटा व्यक्ति चुज गर्छु जसलाई चाहिँ साँच्चीकै हाम्रो साथ चाहिएको छ, त्यो ठाउँमा एक महिना बस्छु, उहाँको लागि केही गरेर आउँछु। मेरो अन्तिम निर्णय त्यही छ। तपाईँहरू पनि सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँ आइदिनु भयो र आज मलाई चिन्नुहुने सम्पूर्णले हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, यो राम्रो कामको लागि सपोर्ट गर्नुहोला। तपाईँको सपोर्ट भनेको अरू केही पनि नगर्न सके पनि एउटा लाइक, सेयर, सब्सक्राइब नै हो। त्यसरी नै सपोर्ट गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। नमस्कार।
हुन्छ, हस् नमस्कार।
हस्, thank you so much.